त्यसकारण म आदरणीय मन्त्रीज्यू खेलाडी आफै खेलाडी भएको हुनाले म उहाँलाई एउटा के भन्न चाहन्छु भने राइट म्यान राइट प्लेस जबसम्म हुँदैन तबसम्म कुनै पनि ठाउँको परिकल्पना नगरे पनि हुन्छ। त्यसकारण अहिले देशले तपाईँहरू जस्तै खेलाडीहरू सबल, सक्षम, नेतृत्ववान र अनुशासित युवाहरूको खोजी गरिरहेको छ। जबसम्म सबल, सक्षम, नेतृत्ववान र अनुशासित युवाले र खेल खेलाडीले जबसम्म देशको नेतृत्व गर्दैन, कुनै पनि ठाउँको नेतृत्व गर्दैन, तबसम्म यो देशले निकासा पाउने, देशको गन्तव्यलाई, देशको लक्ष्यलाई प्राप्त गर्न असम्भव छ। त्यसकारण म अहिले मलाई खुसी के लागेको छ भन्दाखेरि हरेक ठाउँमा घुम्दाखेरि चाहे मेयर होस्, चाहे वडा अध्यक्ष होस्, चाहे जिल्ला प्रमुख होस्, चाहे मन्त्री होस्, हरेक ठाउँमा खेलाडीहरू धेरै देखा पर्न थालेका छन्। त्यसको अर्थ के हो? देशले निकास पाउने यो शुभ लक्षण हो। त्यसकारण म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि एउटा साधारण व्यक्ति भाषण गरेको भरमा यो देशको ठुल्ठुलो बागडोर सम्हाल्दछन् भने यो देशको सबल, सक्षम, नेतृत्ववान र अनुशासित युवाले, खेलाडीले किन नेतृत्व गर्न सक्दैन? र जहिले पनि खेलाडीको काँधमा राखेर राजनीतिक नेताहरूले राज्य के अरे देशमा राज्य गरिरहेको हुन्छ। तर हामी सबैको चाहना के हो भन्दाखेरि 2047 सालमा म नेपालको खेलाडी सङ्घको संस्थापक अध्यक्ष, हामी सम्पूर्ण क्याप्टेनहरू मिलेर एउटा खेलाडी खेललाई मुक्ति दिनको लागि, खेललाई राजनीतिक मुक्त गर्नको लागि हामीले जुन कदम चालेका थियौँ, त्यही अनुरूप हामीले विभिन्न अन्तर्राष्ट्रिय खेलाडीहरूलाई, राष्ट्रको प्रतिष्ठा राख्ने खेलाडीहरूलाई हामीले जागिर दिलाएका थियौँ, हामीले लडेका थियौँ र खेल खेलाडीको पर्मिसन बिना कुनै पनि शक्ति खेलकुदभित्र छिर्न सक्दैन थियो। तर त्यो समय क्षीण हुँदै गएको छ र आज मलाई एउटा गर्व छ कि हाम्रा आदरणीय मन्त्रीज्यू लगायत सम्पूर्ण हाम्रा के अरे सदस्य सचिव लगायत सम्पूर्ण हाम्रो एउटा टिम छ र हाम्रो जुन टिम हाम्रो आज सदस्य सचिव टङ्कलाल घिसिङज्यू, मन्त्री हाम्रो तेजुलाल चौधरीज्यू, त्यस्तै हाम्रो अहिले खुसी र गर्वको कुरा के छ भन्दाखेरि हाम्रो करातेका वरिष्ठ गुरु, अन्तर्राष्ट्रिय खेलाडी एवं अन्तर्राष्ट्रिय रेफ्री हाम्रो मिन कृष्ण, जसलाई पहिलो चोटिमै एउटा खेलकुद मन्त्रीको रूपमा हामी प्रस्तुत भएको छ र यसले पनि अर्को एउटा शुभ सङ्केत के गर्दछ भने अब खेलकुदको विकास हुनेमा कुनै दुई मत छैन र अहिलेदेखि नै तपाईँहरूले तपाईँहरूको होस्टेमा हाम्रो हैसियतका साथ खेलकुदलाई सही गन्तव्यमा पुर्याउनको लागि हामी सम्पूर्ण खेलाडीहरू, गुरुहरू र खेलकर्मीहरू तपाईँहरूको साथमा छ र तपाईँहरूले एउटा ऐतिहासिक, जसरी हामीले नेतृत्व गर्ने बेलामा हामीले इतिहास रचेका थियौँ, जहिले पनि, चाहे खेलाडी हुने बेलामा किन नहोस्, चाहे गुरु हुने बेलामा किन नहोस्, चाहे व्यवस्थापन हुने बेलामा किन नहोस्, चाहे परिषदमा बस्ने बेलामा किन नहोस्, जहिले पनि इतिहास रचेका छौँ र त्यो इतिहासलाई कायम गर्दै तपाईँहरू आज केन्द्रीय मन्त्रीज्यू र हाम्रो प्रदेश खेलकुद मन्त्रीज्यूले अर्को इतिहास रच्नको लागि म उहाँहरूलाई आह्वान गर्दछु र मलाई विश्वास छ उहाँहरूले कुनै पनि दबावमा, कुनै पनि आफ्नो पेरिफेरीभन्दा बाहिर निक्लेर एउटा खेललाई सही गन्तव्यमा पुर्याउनको लागि जुन अहिलेको हाम्रो टिम छ, मन्त्रीज्यू हुनुहुन्छ, दुईटा मन्त्रीज्यू हुनुहुन्छ, हाम्रो सदस्य सचिव हुनुहुन्छ, हामी छौँ र यो टिमलाई बलियो बनाएर अगाडि बढाउनु भयो भने र सही नीति निर्देशन र गन्तव्य भयो भने मलाई विश्वास छ खेलकुदले यत्रोको वर्ष केही गर्न नसकेको अवस्थामा मलाई लाग्छ अवश्य पनि इतिहास रच्नलाई, फड्को मार्नलाई हामी सबल हुने, सक्षम हुनेछौँ र भन्दै र पूर्व हाम्रो खेलकुद मन्त्री शरद सिंह भण्डारी शरद दाई हुने बेलामा पनि खेलकुदमा एउटा इतिहास भएको थियो, त्यस्तै त्यो टिम थियो र अहिले पनि मलाई विश्वास छ हाम्रो यो टिमले अवश्य पनि इतिहास रच्नको लागि सफल हुनेछ भन्ने विश्वासका साथ आज फेरि पनि व्यस्तताको समयमा पनि हाम्रो आदरणीय मन्त्री तेजुलाल दाई र हाम्रो आदरणीय मन्त्री मीनकृष्ण महर्जनज्यू र हाम्रो दीपक श्रेष्ठज्यूलाई नेपाल कराते महासङ्घले स्वागत गर्न पाउँदा हामी गर्वान्वित छौँ र हामी सही गन्तव्यमा।
मन्त्री म यहीँ छु, तर के भन्दाखेरि अब कमसेकम तपाईँ हामी मिलेर बागमती प्रदेशमा मैले त भनेको छु उपप्रधानमन्त्रीज्यू, अहिले बागमती प्रदेशमा सबभन्दा कम बजेट भनेको युवा तथा खेलकुद मन्त्रालय, तैपनि मैले खेलकुद मन्त्रालय रोजेको। मलाई अरू चाहिने मान्छे मैले फेरि अरू मन्त्रालय रोज्दै गरेँ तपाईँहरूलाई अन्याय गरे जस्तो हुन्छ। रोज्नु कुरो यही। त्यसै कारण पनि मैले यो खेलकुद मन्त्रालय रोजेको। मैले भनेको छु, म यति बजेटले काम गर्न सक्दिनँ, खेलकुद विकास गर्न सक्दिनँ, खेलकुद माध्यममा चिनाउन सक्दिनँ, मलाई बजेट चाहिन्छ। बजेट भएपछि बजेट पर्याप्त गर्नु, यो बागमती प्रदेशलाई खेलकुद माध्यमबाट चिनाउन चाहन्छु भनेर मैले भनेको छु, ताकि अरू प्रदेश छवटा प्रदेशले बागमती प्रदेशबाट खेलकुद सिकोस् भन्ने मेरो चाहना छ। त्यसकारण कमसेकम यहाँ अब केन्द्रीय मन्त्री दुईजना हुनुहुन्छ, सबै सदस्यज्यू पनि हुनुहुन्छ, 10% मात्रै खेलकुदमा लगानी गर्ने हो, राज्यको बजेट 10% मात्रै खेलकुद लगानी गर्ने हो भने नेपालमा खेलकुदमय नै त्यति खेलाडी जोस लागेर क्षमता बढेको खेलाडीहरू अरू के लगानी छैन। फटाफट खेलाडीहरू विदेश पलायन भइरहेको छ, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी। अब त यहाँ कस्तो खेलाडी खोज्नै गाह्रो भइसक्यो, त्यस्तो परिस्थिति भइसक्यो। किन भन्दाखेरि राज्यले खेलकुदलाई सम्बोधनै गरेन। अब यो काम हामीले गर्नुपर्छ, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। विशेष गरी हाम्रो चाहिँ अब यहाँ खानेकुरो कराइसक्नु भयो, लामो समय धेरै छैन, फेरि अर्को कार्यक्रममा फेरि बोलाउला र हामी सबै मिलेर यही नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन, खेलकुदमा लगानी बढाउनको लागि तपाईँ हामी सबै लाएर अग्रसर भएर लागौँ भन्दै।
एउटा चाहिँ हौसला दिनको लागि तपाईहरुले निमन्त्रणा गरेर बधाई र यो चाहिँ शुभकामना दिनको लागि तपाईहरुले हामीलाई चाहिँ निमन्त्रणा गरेर यो कार्यक्रममा उपस्थित गराउनु भएको छ। म आयोजक समितिलाई हामीप्रति जुन तपाईहरुले गर्नुभएको बिहान स्वागतदेखि लिएर र जुन भरोसा तपाईहरुले चाहिँ हामीमाथि चाहिँ राख्नु भएको छ त्यसको लागि म चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। कुरा के आउँछ भन्दाखेरि अब हामीहरूले यो अहिले ट्रेन्ड चाहिँ फेसन के छ भन्दाखेरि खालि चाहिँ अभाव भएको यो नकारात्मक कुरालाई मात्रै हामीले चाहिँ बढी चाहिँ ध्यान दिन्छौँ। तर कुरा के हो भन्दाखेरि हामीहरूले आफ्नो चाहिँ अधिकारको कुरा गर्दाखेरि आफ्नो जिम्मेदारीको कुरालाई पनि हामीले चाहिँ बोध चाहिँ गर्नु पर्यो भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। यो खास गरेर अब चाहिँ एउटा चाहिँ गुड सिटिजन, एउटा चाहिँ डिसिप्लिन सिटिजन निर्माण गर्नको लागि खेलकुद जगतबाट धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन यो चाहिँ प्रत्यक्ष र अपरोक्ष रूपमा चाहिँ दिइरहेको कुरालाई हामीले चाहिँ त्यसलाई मिनिमाइज गर्नु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। खेलाडीहरू करातेको होस्, जुडोको होस्, फुटबलको किन नहोस्, क्रिकेटकै किन नहोस्, ब्याडमिन्टनकै किन नहोस्, खेलाडी खेलाडी हुन्छ। खेलाडीको पहिचान भनेको के हो त भन्दाखेरि त्यो चाहिँ एकदम डिसिप्लिन भएको चाहिँ व्यक्ति मात्रै खेलाडी हुन सक्छ। एउटा चाहिँ अनुशासनमा र त्यति मात्रै नभइकन जुनसुकै खेलको जुनसुकै क्षेत्रमा तपाईँहरू चाहिँ लागिराख्नु भएको हुन्छ, खेलाडीहरूले चाहिँ निरन्तर यो चाहिँ के छ भन्दाखेरि जुन अभ्यास तपाईँहरूले गर्नुहुन्छ त्यसले एउटा चाहिँ के देखाउँछ त भन्दाखेरि एउटा चाहिँ राम्रो, एउटा चाहिँ असल, एउटा चाहिँ नागरिक बन्नुको लागि खेलाडीहरूले चाहिँ आफ्नो चाहिँ जीवनकालमा यो चाहिँ जुन तपाईँहरूले आफ्नो चाहिँ खेलको प्रतिभालाई बढाउने क्रममा, गुणस्तरलाई चाहिँ वृद्धि गर्ने क्रममा तपाईँहरूले चाहिँ एउटा भनौँ न राम्रो असल नागरिक बनाउनुमा तपाईँहरूले चाहिँ धेरै ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। अब खास गरेर यो चाहिँ नेपालको यो चाहिँ जुन अन्तर्राष्ट्रिय जगतमा पहिचान गराउनुको लागि यो चाहिँ खेलकुद क्षेत्रबाट नै हामीले चाहिँ आफ्नो चाहिँ नेपालको पहिचान अन्तर्राष्ट्रिय जगतमा त्यो एउटा चाहिँ स्पष्टसँग चाहिँ देखाउन सक्ने धेरै सम्भावना भएको यो चाहिँ क्षेत्र भएको कारणले गर्दाखेरि यो खेलकुदलाई हामी सबैले चाहिँ यसलाई खेलाडीहरूलाई प्रोत्साहित गर्नुको लागि हामी सबै लाग्नुपर्छ भन्ने मलाई लागेको छ। र म धेरै लामो कुरा गर्नुभन्दा पनि अब चाहिँ मेरो पनि कस्तो भन्दाखेरि यो रङ्गशालासँग धेरै पुरानो मेरो चाहिँ सम्बन्ध छ र चाहिँ म चाहिँ प्राय भनौँ न मेरो जेनेरेसन मभन्दा अलि जुनियर जेनेरेसनका स्पोर्ट्सम्यानहरूसँग चाहिँ मेरो चाहिँ राम्रै चाहिँ।
खेलकुद मन्त्री कस्तो भन्दाखेरि फेरि राजनीति गर्ने दलहरूले त्यहाँ चाहिँ लिनै नलिने, खेलकुद मन्त्री लिन्छ लिने भनेपछि नेताहरू फरार। अब हाम्रो यहाँ केन्द्रीय मन्त्रीज्यू पनि यही हुनुहुन्छ, खेलकुद मन्त्री पनि हिँड्नुहुन्छ। कमसे कम